हाई एभ्रिवान, आज चाहिँ हामी निपा भाइरसको बारेमा अलिकति इन्फर्मेसन सेयरिङ गर्न गइरहेको छौँ। निपा भाइरस चाहिँ अहिले एकदमै हट टपिक रहेको छ। निपा भाइरसको आउटब्रेक चाहिँ इन्डियाको वेस्ट बङ्गालमा चाहिँ देखिएको छ र अलमोस्ट 5 जना इन्फेक्टेड चाहिँ हुनुभएको छ, जसमा केही हेल्थ वर्कर्सहरू पनि पाइएको छ र 100 जना मान्छेहरूलाई चाहिँ क्वारेन्टिनमा राखिएको छ। र नेपाल पनि हाई अलर्ट एरियामा परेको छ, किन भन्दाखेरि नेपाल र इन्डियाको ओपन बोर्डर भएको कारणले गर्दाखेरि सङ्क्रमण यता पनि फैलिने एकदमै हाई चान्स रहेको छ। यसको कुनै पनि भ्याक्सिन्स र ट्रिटमेन्ट्सहरू चाहिँ अहिलेसम्म डेभलप भइसकेको छैन। त्यही भएर चाहिँ हामीले अवेरनेस स्प्रेड गरेर चाहिँ प्रिभेन्सन गर्न एकदमै जरुरी छ। निपा भाइरस भनेको चाहिँ एउटा जुनोटिक भाइरस हो, भनेको चाहिँ यो जनावरबाट मान्छेमा सर्ने भाइरस हो। जस्तै ब्याट भयो, फ्रुट ब्याट, पिगहरूबाट चाहिँ ह्युमन मान्छेमा चाहिँ सर्ने हुन्छ, अथवा त्यो ब्याट्सहरूले कन्टामिनेट गरेको फुड्सहरूबाट अथवा फ्रुट्सहरूबाट पनि चाहिँ मान्छेमा सर्ने हुन्छ। र यसको साथसाथै यो चाहिँ मान्छेबाट मान्छेमा पनि सर्ने हुन्छ। यदि कोही सङ्क्रमित हुनुहुन्छ र त्यो सङ्क्रमित मान्छेको क्लोज कन्ट्याक्टमा हामी आएका छौँ भने चाहिँ एउटा सङ्क्रमित मान्छेबाट अर्को सङ्क्रमित मान्छेमा पनि चाहिँ यो भाइरस सर्ने हुन्छ। यसको मेन सिम्टम्सहरू भनेको चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित सिम्टम्सहरू चाहिँ देखिने हुन्छ, जस्तै रुगामर्की लाग्ने, एकदमै टाउको दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने जस्ता समस्याहरू देखिन सक्छ। र एकदमै सिभियर कन्डिसनमा चाहिँ हाम्रो दिमाग सुन्निने, एन्सेफलाइटिस भनेर भन्छ। त्यसै गरी बिरामी चाहिँ कोमामा गएर अन्त्यमा डेथ, मृत्यु समेत पनि चाहिँ हुन सक्ने हुन्छ। र यो भाइरसले इन्फेक्टेड भइसके पछाडि यसको मृत्यु दर, जसलाई चाहिँ हामीले फ्याटलिटी रेट भन्छौँ, त्यो चाहिँ डब्लुएचओको अनुसार 40देखि 75 पर्सेन्टसम्म चाहिँ रहेको छ। जुन भनेको यदि 100 जना मान्छे इन्फेक्टेड हुनुहुन्छ भने चाहिँ 40देखि 75 जना मान्छेसम्मको चाहिँ मृत्यु हुनसक्छ। अब यसबाट सङ्क्रमण हुन नदिनका लागि चाहिँ अथवा सङ्क्रमण रोकथाम गर्नका लागि हामीले फलफुलहरू खाँदाखेरि एकदमै ध्यान पुर्याउनु पर्यो। मजाले फलफुल तरकारीहरू खाँदाखेरि धोई पखाली गरेर मात्र खाने। यदि हामी सुँगुरको मासुहरू खान्छौँ भने राम्रोसँग मजाले पकाएर मात्रै खाने। हात नियमित रूपमा धुनुपर्ने हुन्छ र यदि कोही सङ्क्रमित व्यक्ति हुनुहुन्छ भने उहाँसँगको चाहिँ क्लोज कन्ट्याक्टलाई चाहिँ हामीले सकेसम्म अभोइड गर्ने र अनप्रोटेक्टेड कन्ट्याक्टहरू चाहिँ हामीले नगर्ने। यदि हामीलाई त्यस्तो कुनै सङ्क्रमणको लक्षणहरू देखिएको छ भने चाहिँ हामीले तुरुन्त अस्पताल जाने। र यो भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला र सबैको माझमा चाहिँ पुऱ्याइदिनु होला र सबैजना सेफ रहनु होला भन्न चाहन्छु।